नमस्कार साथीहरू, म राम रिमाल। तपाईलाई स्वागत छ राम रिमाल युट्युब च्यानलमा। म आज तपाईहरू समक्ष सी ल्याङ्ग्वेजको फाइल ह्यान्डलिङसँग सम्बन्धित भिडियो लिएर आएको छु। यसलाई सक्दो लाइक, सेयर, कमेन्ट गरी सहयोग गर्नुहुन अनुरोध छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। तपाईको एक लाइक, कमेन्ट, सेयरले मलाई थप ऊर्जावान बनाउँदै यस्ता भिडियोहरू बनाउन थप प्रोत्साहन प्रदान गर्छ। ल त आजको भिडियोतर्फ लागौँ। जुन आजको भिडियो छ हाम्रो सी ल्याङ्ग्वेज अन्तर्गत फाइल ह्यान्डलिङ भन्ने पाठसँग सम्बन्धित रहेको छ। यसलाई परीक्षाको दृष्टिकोणले हेर्ने हो भने यसबाट 10 नम्बरको लङ एन्सर क्वेसन सोधिन्छ र यो परीक्षाको दृष्टिकोणले मात्रै नभइकन हामी यसलाई जो सी ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ उहाँहरूको लागि यो सहयोगीको रूपमा सिद्ध हुन्छ जस्तो मलाई लागेको छ। आजको यस पाठमा हामी यी निम्न कुराहरू सिक्छौँ। फाइल ह्यान्डलिङ अन्तर्गत कन्सेप्ट, यसको धारणा, फाइल ह्यान्डलिङको धारणा, फाइल ह्यान्डलिङमा फाइल पोइन्टर किन कसरी प्रयोग गरिन्छ, फाइल ह्यान्डलिङमा फाइल ओपन कसरी गरिन्छ, विभिन्न प्रकारका फाइललाई खोल्ने, रिड गर्ने, राइट गर्ने मोडहरू त्यो हेर्छौँ र एरर चेकिङ भनेको हामीले कुनै फाइललाई ओपन गर्दा, रिड गर्दा कुनै एरर छ अथवा छैन भनेर चेक गर्नको लागि हामी एरर चेकिङ अप्सन्स प्रयोग गर्छौँ, त्यसलाई पनि हेर्छौँ। र हामीले कुनै पनि फाइललाई कुनै पनि मोडमा खोलिसकेपछि त्यसलाई क्लोज र गर्न पर्ने हुन्छ र त्यो कसरी प्रयोग गरिन्छ भन्ने एफ क्लोज र एफ क्लोज अल भन्ने यी दुईटा अप्सनलाई पनि हामी कसरी प्रयोग गर्न सकिन्छ फाइल ह्यान्डलिङ अन्तर्गत भन्ने कुराहरू यहाँ सिक्छौँ। र त्यस्तै गरेर एफ प्रिन्ट एफ र एफ स्क्यान एफको प्रयोग कहाँ कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू यस पाठमा रहेर हामी थ्योरीसँग रिलेटेड भएर हामी यी कुराहरू अध्ययन गर्छौँ भने प्र्याक्टिकलको वेमा हामी यो तिनटै मोडमा फाइलहरू ओपन गरेर कसरी रिड गर्न सकिन्छ, कसरी राइट गर्न सकिन्छ, कसरी जोड्न एपेन्ड गर्न सकिन्छ भन्ने कुराहरू प्र्याक्टिकलको क्लासमा हामी गरेर हेर्छौँ। सबैभन्दा पहिला हामी फाइल ह्यान्डलिङ भनेको के हो त भन्नेतर्फ लागौँ। File is a collections of data or information. File is a permanent storage locations of data. यो भन्न खोजेको कुरो के हो भने तपाईलाई थाहा हुनुपर्छ, जस्तै हामीलाई के थाहा छ भने फाइल भनेको के हो? फाइल भनेको के हो? फाइल भनेको कलेक्सन्स अफ इन्फर्मेसन हो। कलेक्सन्स अफ इन्फर्मेसन हो, डाटा र इन्फर्मेसन। अब डाटा भनेको के हो? डाटा इन्फर्मेसन भनेको तथ्य र सूचनाहरू हो। यो डाटा भनेको र फ्याक्ट हो, इन्फर्मेसन भनेको प्रोसेसिङ भइसकेपछि आउने रिजल्ट हो। दुवै रिजल्ट हो त, प्रोसेसिङ भइसकेपछि आउने रिजल्ट हो। तर यो फाइल के हुन्छ भने यो कुन कुन भर्जनमा छ, के को आधारमा छ भनेर हामीलाई यसलाई बुझाउने प्रयास गर्छ। जस्तै हामी ल मानौँ माइक्रोसफ्ट वर्डको आफ्नै के अरे एक्सटेन्सनको फाइल हुन्छ, उसको आफ्नै प्रकारको हुन्छ, एक्सेलको आफ्नै हुन्छ, अनि के अरे कुनै फिल्मको डेटा होला, इन्फर्मेसन होला, त्यो आफ्नै फर्मेट हुन्छ। त्यस्तै गरेर सी ल्याङ्ग्वेजको पनि आफ्नो आफ्नै फर्मेट छ, जसलाई हामी के भन्छौँ डट सी एक्सटेन्सनले त्यसलाई रिप्रेजेन्ट गरिन्छ, डट सी। जस्तै एक्सेलको एक्सएलएस, वर्डको डिओसी, जस्तै वेब पेजको एचटिएमएल, एक्सएचटिएमएल, सिएसएस जस्ता विभिन्न एक्सटेन्सनहरू प्रयोग गरिन्छन्। जे होस्, फाइल भनेको के हो? Collections of data or information. कुनै पनि कुराको डाटा र इन्फर्मेसन सङ्कलन गर्ने ठाउँलाई हामी फाइल भनेर भन्छौँ। यो पर्मानेन्ट हुन्छ, यो स्टोरेज भएर पर्मानेन्ट भएर राखेको हुन्छ। यो फाइल फुल्ली कन्ट्रोलमा हुन्छ हाम्रो, हामीले यसलाई डिलिट गर्न, एपेन्ड गर्न, जे पनि गर्न सक्छौँ। र फाइल दुई प्रकारको हुन्छ नि, एउटा टेक्स्ट फाइल र अर्को बाइनरी फाइल। टेक्स्ट फाइल भन्नाले कस्तो फाइल हो भने Which is appreciate only the characters. Character भन्ने बित्तिकै हामी किबोर्डबाट जे जे क्यारेक्टर प्रयोग गर्छौँ त्यसलाई मात्र लिन्छ भने बाइनरी फाइल भनेको बाइनरी फर्मेटमा यसको प्रयोग हुन्छ। यसको बाइनरी फाइलको लागि हामी आगामी कक्षामा यसलाई छलफल गरौँला। एक्सेस मेथड अफ फाइल्स, अब फाइललाई एक्सेस गर्ने तरिकाहरू के के छन् त भन्दाखेरि एउटा सिक्वेन्सियल एक्सेस मेथड, अर्को ऱ्यान्डम एक्सेस मेथड। हामीले यो नामअनुसार नै के अरे बुझ्यौँ होला। सिक्वेन्सियल भनेको 1 2 3 4 ABC यो क्रमबद्ध ढङ्गले के अरे डिस्प्ले गर्ने सिक्वेन्सियल भयो। अनि त्यस्तै गरेर ऱ्यान्डम भनेको हामीले ऱ्यान्डमली के हचुवाको भरमा रिड गर्छौँ भने त्यसलाई हामी ऱ्यान्डम एक्सेस फाइल भनेर भन्छौँ। जस्तै उदाहरणको लागि ल मानौँ यहाँ केही डाटाहरू छ, यो नम्बर 1 भयो, यो 2 भयो, यो 3 भयो, अनि 4 भयो, 5 भयो, 5 भयो, अनि 6 भयो। यसरी हामीसँग 100सम्म छ ल लास्टमा। अब यो सिक्वेन्सियल फाइलले यहाँ रिड गर्न पर्यो भने यसले के गर्छ भने जस्तै ल मानौँ यहाँ लास्टमा हाम्रो कति छ, 100मा पुग्न पर्यो। 100मा यो सिक्वेन्सियल फाइललाई 100मा पुग्न पर्यो भने उसले के गर्छ, यहाँबाट यसलाई रिड गर्छ, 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 1 बाई 1 रिड गर्दै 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 99मा पुगिसकेपछि बल्ल 100मा आउँछ। त्यो यो 99 फाइललाई उसले के गर्छ, रिड गर्नै पर्ने हुन्छ। उनीहरूलाई रिड नगरिकन डाइरेक्ट 100मा पुग्न सक्दैन। हो, त्यस्तो अवस्थामा हामी ऱ्यान्डम एक्सेस मेथडलाई प्रयोग गर्छौँ। जस्तै ऱ्यान्डम एक्सेस मेथडबाट के हुन्छ भने यदि उसलाई नम्बर 1बाट के अरे 100मा पुग्नु छ भने उसलाई यो बिचका कुनै पनि फाइलहरू डाटाहरू रिड गर्न आवश्यक छैन, ऊ डाइरेक्ट यहाँबाट जम्प गरेर 100मा पुग्छ। यसलाई हामी के भन्छौँ, ऱ्यान्डम एक्सेस मेथड भनेर भन्छौँ। यसरी हामी यी फाइलका एक्सेस मेथडहरू हुन्। त्यस्तै गरेर अर्को छ फाइल ह्यान्डलिङ। फाइल ह्यान्डलिङ त सबै फाइल ह्यान्डलिङ नै हो। C program takes some input from user and provide the some output to the users. C प्रोग्रामले के गर्छ भने, सी प्रोग्रामले होइन कुनै पनि प्रोग्रामले के गरे कुनै पनि प्रोग्रामले हामीलाई केही कुराहरू इनपुट लिन्छ, डाटा लिन्छ, प्रोसेसिङ गर्छ र हामीलाई आउटपुट दिन्छ। के गरे हामीले कम्प्युटरको के अरे थ्योरीमा पढ्दाखेरि सुरुकै कक्षाहरूमा पढेका थियौँ, computer accept the raw data and produce the meaningful result. Meaningful यहाँनिर बुझ्नुपर्ने हुन्छ है। जस्तै अघि हामीले डाटा इन्फर्मेसनका कुराहरू गऱ्यौँ। अब डाटा कसरी के अरे डाटा के अरे ऊ हुन्छ, डाटा इन्फर्मेसन कसरी बन्छ, के अरे सिपियुको प्रोसेसिङ युनिटमा हामीले यो कुराहरू पढेका थियौँ होइन। सिपियुले प्रोसेसिङ युनिट अन्तर्गत रहेर के गर्छ, डाटा र डाटालाई र फ्याक्टलाई लिन्छ, त्यसलाई के अरे प्रोसेसिङ गर्छ, प्रोसेसिङ गरेर हामीलाई मिनिङफुल रिजल्टमा इन्फर्मेसन दिन्छ, जसलाई हामी आउटपुट भनेर भन्छौँ है। आउटपुट भनेको त्यसरी बुझौँ, प्रोसेसिङ हुन्छ, प्रोसेसिङ भएर त्यसको मिनिङफुल रिजल्ट आउँछ। फर इक्जाम्पल ल मैले यहाँ लेखेँ, ल यो 20 भयो, यो 20 भयो, यो हरि भनेर लेखेँ मैले, हरि अनि KTM, KTM, this is known as data. यो डाटा हो, तर यो यसको कुनै मिनिङ छैन, यसको पर्सनल मिनिङ होला। यो यसको मिनिङ हामी के बुझ्न सक्छौँ, दुईवटा कुरा बुझ्न सक्छौँ। यो इभन नम्बर हो, दुईवटा अङ्कले बनेको छ, त्यही नै हो। तर के हो यो? यो हरिको रोल नम्बर हो कि हरिको घरको नम्बर हो कि, we don't know, we only know it's a integer with made by two number. Hari भनेको हामीले के बुझ्यौँ भने नेम अफ पर्सन, ऊ मान्छे त हो, हरि भन्ने कुनै मान्छेको नाम हो, तर उसको त्यो मिनिङ, त्यो एक्चुअल इन्डिभिजुअल मिनिङ चाहिँ छैन। हरि डक्टर हो कि शिक्षक हो कि कृषक हो कि ड्राइभर हो कि, who is Hari? Hari is a person, त्यति हामीलाई कुरो थाहा छ। त्यस्तै काठमाडौँ, काठमाडौँ भनेको उसले काम गर्ने ठाउँ हो कि उसले पढ्ने ठाउँ हो कि मामा घरको उसको आफ्नै घर हो कि के हो हामीलाई थाहा छैन। We are only know that it is a name of place. यी यस्ता कुरालाई हामी के भन्छौँ, र फ्याक्ट अथवा डाटा भनेर भन्छौँ। जब यसलाई प्रशोधन गरिन्छ, हामीले कुनै सफ्टवेयरको सहयोगले, जस्तै हामी माइक्रोसफ्ट वर्डमा गएर यसलाई टेबल बनाउँछौँ। टेबल बनाएर हामी यहाँ के लेख्छौँ? रोल नम्बर भनेर लेख्छौँ। ल, RN भनेर लेख्यौँ। यो भनेको के रहेछ? रोल नम्बर रहेछ। नेम अफ स्टुडेन्ट भनेर यहाँ लेख्छौँ, नेम अफ स्टुडेन्ट भनेर लेख्छौँ, यहाँ एड्रेस भनेर लेख्छौँ। अब यसले के प्रश्न हुन्छ? यो भनेको के छ? रोल नम्बर रहेछ, यो भनेको विद्यार्थी रहेछ हरि भनेको, अनि काठमाडौँ भनेको उसको ठेगाना रहेछ भन्ने कुराहरू यसले यसरी देखाउँछ। त्यसैले हामी के भन्छौँ भने C program take some input from the user and provide the some output to the user। उसले युजरबाट नै केही इनपुट लिन्छ र त्यही इनपुट गरेको डाटालाई उसले प्रोसेसिङ गरेर अनि हामीलाई मिनिङफुल रिजल्टमा आउटपुट दिन्छ। अनि यस्तै गरेर हामीलाई this is input or output is display on console which is temporary। यो जुन इनपुट र आउटपुट हुने कुराहरू हुन्छ, त्यो भनेको के हुन्छ? कन्सोलमा हुन्छ। कन्सोल भनेको के हो भने यो जस्तो कन्सोल भनेको के हो भने हाम्रो मोनिटरलाई लिउँ न, मोनिटरको स्क्रिनमा हामीलाई जे जे हुन्छ, जस्तै हामी सी ल्याङ्ग्वेजमा कुनै एउटा प्रोग्रामिङ गऱ्यौँ, त्यो गरेको प्रोग्रामिङ कहाँ देखिन्छ त? हामीले कुनै के अरे युजरलाई डाटा इनपुट गर, कुनै नम्बर इनपुट गर, आफ्नो नाम इनपुट गर भनेर उसलाई एउटा के अरे प्रोग्रामिङ दिन्छौँ, बनाएर दिन्छौँ भने उसले के गर्छ? डाटा इनपुट गर्छ किबोर्डबाट, कहाँ डिस्प्ले हुन्छ? मोनिटरमा डिस्प्ले हुन्छ। अनि त्यो डिस्प्ले भइसकेको त्यसलाई के अरे प्रोसेसिङ गरेर हामीलाई रिजल्टमा रिप्रेजेन्ट गरिदिन्छ। त्यो पनि कसले गर्छ? कम्प्युटरले गर्छ। कहाँ गर्छ? मोनिटरमै गर्छ। त्यो कन्सोल भन्छ क्या, त्यो कन्सोलमा गर्छ। त्यो कन्सोल पर्मानेन्ट हुँदैन, it is temporary, यो अस्थायी रूपमा हुन्छ। किनकि त्यो प्रोग्राम चलिन्जेल त्यो चल्ने हो, त्योभित्र हामीले जे जे इनपुट गरेका छौँ त्यो इनपुट त्यहाँ रहिरहँदैन। जस्तै हामीले एउटा प्रोग्राम लेख्यौँ, विद्यार्थीको रोल नम्बर, विद्यार्थीको नाम, विद्यार्थीको ठेगाना इनपुट गर्नलाई हामीले एउटा प्रोग्राम लेख्यौँ। प्रोग्राम लेखिसकेपछि अब हामीले त्यसलाई कन्सोलमा रन गरायौँ। रन गरिसकेपछि त्यहाँ रन भएका कुराहरू सबै त्यहाँ के अरे पर्मानेन्ट रहँदैन। जस्तै अब विद्यार्थीको नाम मैले कुनै एउटा शङ्कर हरि कुनै एउटा नाम लेखेँ, अनि के अरे विद्यार्थीको रोल नम्बर 1 राखेँ, अनि ठेगाना मैले लमजुङ राखेँ। अब त्यो प्रोग्राम टर्मिनेट हुने बित्तिकै फेरि टर्मिनेट गरेर त्यसलाई बन्द गरेर मैले फेरि त्यसलाई रिसेट गरेँ भने फेरि त्यसले त्यो प्रोग्राम फेरि इन्सर्ट गर्न लाग्छ, लगाउँछ। हामीले इन्सर्ट गर्छौँ, तर त्यो फाइल त्यो मोनिटरमा देखिने काम मात्रै हुन्छ, त्यो काहीँ गएर स्टोरेज हुँदैन। हो, त्यस्तै खालको स्टोरेज कन्सेप्टहरू स्टोरेज गर्नको लागि हामीले इनपुट गरेका डाटाहरूलाई काहीँ कुनै ठाउँमा हार्ड डिस्कमा राख्नको लागि यस्ता प्रोग्रामिङहरू गरिन्छ, जसलाई हामी फाइल ह्यान्डलिङ भनेर भन्छौँ। If we want to be store input and output of C programming permanently, then an external entity such as files is linked with the C programming. This process is known as the file handling. तपाईँले यही सेन्टेन्सबाटै बुझ्नुभयो होला, अघि नै मैले भनिसकेँ। हामीले कुनै पनि डाटालाई कम्प्युटरको हार्ड डिस्कमा हामीले इनपुट गरेका कुरालाई सेभ गरेर राख्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ? फाइल ह्यान्डलिङ भनेर भन्छौँ। यति नै बुझ्नु होला। अब अहिले कन्सोलका कुराहरू आएको थियो, जस्तै सी प्रोग्राम भनेको सोर्स कोड हुन्छ। जस्तो अघि मैले भने विद्यार्थीको नाम, रोल नम्बर, ठेगाना इनपुट गर भनेर हामीले एउटा प्रोग्राम लेख्यौँ। यो प्रोग्राम हो तर सोर्स कोडको रूपमा रहेको छ। अब हामीले त्यो प्रोग्रामलाई एकचोटि एक्जिक्युट गर्यो, फेरि इनपुट गर्यो, अनि फेरि अर्कोचोटि रन गर्यो, फेरि अर्कोचोटि इनपुट गर्यो, यो गरिरहन्छौँ हामी, तर त्यो कहीँ स्टोरेज भएर रहँदैन। स्टोरेज हुन्छ कहाँ? यहाँ हुन्छ, यो कन्सोलमा हुन्छ, पर्मानेन्ट हुन्छ। इनपुट पनि देखिन्छ, आउटपुट पनि देखिन्छ, तर टेम्पररी देखिन्छ। यसैलाई हामी फाइलको रूपमा स्टोरेज गरेर कम्प्युटरभित्र कतै स्टोरेज गरेर राख्ने के अरे म्यानेजमेन्ट मिलायो भने, फाइल म्यानेजमेन्ट गर्न सकियो भने यो फाइल पुरा हाम्रो कन्ट्रोलमा हुन्छ। यो फाइल बनाइसकेपछि यो फाइललाई डिलिट गर्ने, एपेन्ड गर्ने, रिड गर्ने, के गर्ने, what ever you do, त्यो बनाउन सकिन्छ भने त्यसलाई हामी फाइल ह्यान्डलिङ भनेर भनिन्छ सी ल्याङ्ग्वेजमा। अनि त्यस्तै गरेर फाइल ह्यान्डलिङ अन्तर्गत डिक्लेयर फाइल पोइन्टर, यसको सबैभन्दा महत्त्वपूर्ण कुराहरू यो छ। यसलाई भनिन्छ यो एस्ट्रिक र एफपी भनेर जुन लेखिएको छ यसलाई भनिन्छ फाइल पोइन्टर। अब फाइल पोइन्टरलाई डिक्लेयर गर्दाखेरि यसरी FILE file, अब तपाईँलाई लाग्न सक्छ यो किन क्यापिटलमा लेखेको भनेको यो प्रिडिफाइन्ड फङ्सन हो।
यो प्रिडिफाइन्ड फङ्सन्सलाई जसरी डिक्लेरेसन गरेको छ, जसरी डिक्लेयर गर्ने भनेको हुन्छ, त्यही अनुसार हामीले गर्न पर्ने। त्यसैले यसलाई जहिले पनि क्यापिटल लेटरमा लेखिन्छ। त्यसपछि एस्ट्रिक एफपी। अब मैले यहाँ एफपी दिएँ भनेर सबै ठाउँमा एफपी नै चाहिन्छ भन्ने छैन, होइन। हामीले रिजर्भ वर्ड अरूदेखि बाहेक, सी ल्याङ्ग्वेजमा प्रयोग हुने रिजर्भ वर्डदेखि बाहेक जुन पनि फाइलहरू छन्, के अरे, त्यो नाम हामी यहाँ दिन सक्छौँ, एफपी नै दिनुपर्छ भन्ने छैन। Here FP is a file pointer. File is a predefined structure data type. File data type is defined in a stdio.h. stdio.h भन्ने हेडर फाइलमा यो रिलेटेड रहेको हुन्छ। Opening a file. File open गर्नलाई हामी कसरी ओपन गर्छौँ? एफपी भनेको यो फाइल पोइन्टर हो, is equal to F open भन्ने कमान्ड प्रयोग गर्छौँ अनि फाइलको नाम लेख्छौँ इन्भर्टेड कमाभित्र। यसलाई इन्भर्टेड कमा राख्छौँ, कमा दिएर अनि फेरि कुन मोडमा खोल्ने हो त्यसलाई इन्भर्टेड कमाभित्र राखेर यो सेमिकलनले टर्मिनेट गर्छौँ। For example FP F open student.txt। यहाँ फाइलको नाम, यहाँ इन्भर्टेड कमा छुटेछ, यहाँ इन्भर्टेड कमा हुन्छ, यहाँ इन्भर्टेड कमा हुन्छ। student.txt यो फाइलको नाम के भयो? student.txt फाइलमा गयो। कुन मोडमा गयो? रिड मोडमा गयो। अब हामीलाई यस्तै गरेर राइट मोडमा खोल्न पऱ्यो भने हामी रिड गर्छौँ, सरी, are प्रयोग गर्छौँ र राइट यसलाई मैले दोहोऱ्याएँ, अलिक कन्फ्युज क्रिएट भयो जस्तो लाग्यो। रिड मोडमा खोल्न पऱ्यो भने आर प्रयोग गर्छौँ अनि राइट मोडमा खोल्न पऱ्यो भने हामी डब्लु प्रयोग गर्छौँ र एपेन्ड मोडमा खोल्न पऱ्यो भने हामी ए प्रयोग गर्छौँ। यो तिनवटा मोडमा फाइलहरू खोल्न सकिन्छ। तर यसलाई हामी विशेष त छ प्रकारका फाइलहरू हुन्छन् है। एउटा आर भयो, एउटा डब्लु भयो, एउटा ए भयो अनि यही अन्तर्गत तिनवटा छन्, आर प्लस, डब्लु प्लस र ए प्लस भन्ने हुन्छ है। यो प्लस जोडियो भने के हुन्छ भने रिड र राइट एकैचोटि हुनसक्छ। F open is a predefined functions in stdio.h। यो पनि हेडर फाइलकै रूपमा रहेको हुन्छ। यो लाइब्रेरी फङ्सन्स हो। यो सी ल्याङ्ग्वेज बन्दाखेरि यो पहिल्यै प्रिडिफाइन गरेर राखिएको थियो, त्यसलाई हामी इन्भोक गर्ने मात्रै हो, अरू केही पनि छैन। Different mode of to open a file. File open गर्नलाई हामी के के गर्छौँ भन्ने कुराहरू अघि मैले भने, डब्लु, आर र ए, यो तिनवटालाई हामी के कसरी बुझौँ भने it's open a file in a write mode. If file is not available, a new file will be created. If file is already available, its previous contents are erased. यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने जस्तै हामीले कुनै एउटा डब्लु मोडमा एउटा फाइल बनायौँ। फाइल बनाइसकेपछि यदि त्यहाँ फाइल छैन भने, त्यहाँ पहिलेबाट बनिरहेको फाइल छैन भने उसले नयाँ फाइल क्रिएट गरिदिन्छ। यदि त्यहाँ पहिल्यै त्यही नामको कुनै फाइल बनेर बसेको छ भने उसले त्यो भित्र भएका कन्टेन्टलाई के गरिदिन्छ? इरेज गरिदिन्छ, मेटिदिन्छ, डिलिट गरिदिन्छ र अहिले लेटेस्ट जुन भर्सन गएको हुन्छ त्यो भर्सन त्यहाँ स्टोर गरेर राखिदिन्छ। यो जस्तै एटिएम मेसिनमा हुन्छ। एटिएम मेसिनमा हामीले लिएर गएर हाम्रो एटिएम कार्ड घुसार्ने बित्तिकै हामीले त्यहाँ जे जे के अरे ट्रान्जेक्सन गर्छौँ त्यो इन्फर्मेसन, लेटेस्ट इन्फर्मेसन राखेको हुन्छ। त्योभन्दा पहिलाका हाम्रा के अरे त्यो जस्तो मैले हिजो गएर के अरे 5000 रुपियाँ निकालेको थिएँ एटिएम मेसिनबाट भने त्यो एटिएम मेसिनले मेरो त्यो 5000 को रेकर्डिङ राखिरहेको हुन्छ। त्यो कहिलेसम्म राख्छ? जब मैले अर्कोचोटि त्यहाँ कार्ड इन्सर्ट गरिदिन्छु। अर्कोचोटि मैले कार्ड इन्सर्ट गरेर कुनै पर्फर्मेन्स गर्छु भने त्यो हिजोको त्यो पर्फर्मेन्स अटोमेटिक डिलिट हुन्छ। हो, त्यस्तै गरेर डब्लु मोडलाई त्यहाँ प्रयोग गरिन्छ। रिड डब्लुभित्र के के गरियो, हामीले यो राइट मोडमा हामीले फाइल खोलेर के के राइट गरियो, त्यो राइट गरेको फाइललाई रिड गर्ने काम यसले गर्छ। It's open a file in a read mode. If file is not available, a new file will be not be created. यसले फाइल पाएन भने, पायो भने इरेज गरिदिन्छ र नयाँ कन्टेन्ट राखिदिन्छ, नपाए पनि नयाँ क्रिएट गरिदिन्छ यसले। तर यसले के गर्छ? फाइल पाएन भने उसले नयाँ फाइल क्रिएट गर्दैन, त्यो फाइलभित्र भएका कुरा रिड मात्रै गर्छ। अनि एपेन्ड मोड भनेको यो दुईवटा भन्दा यो अलिक फरक छ। लेख्न त यो र यसको लेखाइ एउटै नै हुन्छ है, मात्र यति फरक हो, यहाँ डब्लु परेको हुन्छ, राइटमा डब्लु परेको हुन्छ भने एपेन्डमा ए परेको हुन्छ। अब यो दुईवटामा के फरक छ त भन्दाखेरि जस्तै हामीले अहिले भन्यौँ नि, यसले प्रिभियस कन्टेन्टलाई इरेज गरिदिन्छ। पहिला हाम्रो फाइलमा के थियो त्यो इरेज भएर जान्छ। अनि त्यसपछि यसले चाहिँ के गरिदिन्छ भने पहिलाकोलाई नि कायमै राख्छ। जस्तै हामीले कुनै नम्बर इनपुट गरेका थियौँ, 1 इनपुट गरेका थियौँ, 2, 3, 4 इनपुट गरेका थियौँ। अब फेरि हामीले एपेन्ड मोडमा खोल्यौँ, अब 6 इन्ट्री गऱ्यौँ भने यो एपेन्डले के गर्छ, त्यो 6लाई पनि त्यहाँ प्लस गरिदिन्छ। जुन जुन नम्बर इनपुट हुन्छ त्यो पहिलाको नै राख्छ, पुरानो नै राखिदिन्छ। तर यो राइट मोडले के गर्छ भने जस्तै पहिला के अरे त्यहाँ 6वटा 10वटा जतिवटा अङ्क थिए, अब त्यहाँ गएर हामीले त्यो फाइललाई रिड गर्ने बित्तिकै उसले के गर्छ, ती पहिलाका भएका पुरा कन्टेन्टहरू इरेज गरिदिन्छ र नयाँ कन्टेन्टबाट सुरु गरिदिन्छ। यो फरक छ यिनीहरूमा। अनि त्यस्तै गरेर अरू भनेका अघि नै मैले भने W plus R plus A plus भनेको के हो भने राइट रिड दुवै एकैचोटि गर्न मिल्नेलाई हामी यसरी खोल्न पनि सक्छौँ। यसको अलावा binary file opening mode in C, binary file पनि त्यसरी नै हो, जसरी हामी WRA प्रयोग गर्छौँ, राइट रिड र एपेन्ड। एपेन्ड भनेको थप गर्नको लागि। अब यहाँ बाइनरी फाइल हो भने WB RB AB भनेर प्रयोग गर्छौँ। यति नै हो फरक, अरू सबै काम एउटै नै हो। एरर चेकिङ इन C, जस्तै कहिलेकाहीँ हामीलाई के हुन्छ भने हामीले कुनै एउटा के गरे मोबाइलबाट हामीले कुनै पिक्चर अथवा फोटो लिन, भिडियो बनाउन केही काम गर्न थाल्यौँ अथवा केही इन्टरनेटबाट डाउनलोड गर्न थाल्यौँ, अनि त्यसमा के अरे त्यसको ऊ कति छ, क्यापासिटी कति छ, स्टोरेज क्यापासिटी कति छ, स्पेस कति छ, त्यो कुराहरू छ भने के अरे हामी हाम्रो के अरे खिचेका फोटोहरू मेमोरीमा बस्छ, डाउनलोड गरेको कुराहरू मेमोरीमा बस्छ। यदि त्यहाँ छैन, त्यो स्पेस धेरै छैन भने हामीलाई के आउँछ, एउटा मेसेज आउँछ, your memory is full, delete some files भनेर आउँछ। ओ त्यही हो यो एरर चेकिङ भनेको पनि। हामीले जस्तै कुनै प्रोग्राम गर्दैछौँ, त्यो प्रोग्राम गर्दाखेरि त्यो कम्प्युटरको सिस्टमले काहीँ कतै केही नपाएर, कुनै एक्सटेन्सन नमिलेर, केही गडबड भएर फाइल बनेन भने उसले के गर्छ, file can not be open अथवा unable to be write, not found के के भनेर हामी यहाँ राख्न सक्छौँ। यसरी एरर चेकिङ गरिन्छ। एरर चेकिङ गर्नलाई if FP is equal to is equal to null, null भनेको निल जिरो भन्ने हुन्छ। यदि कन्डिसन जिरो भयो भने यो म्यासेज आउँछ र यहाँबाट प्रोग्राम टर्मिनेट हुन्छ। यो के अरे स्ट्यान्डर्ड लाइब्रेरी फाइल हो, अनि यहाँबाट टर्मिनेट हुन्छ। If file is not open due to the any reasons then FP contain the null value, so above statements terminate with the executions of program. यो एक्जिट भन्नेले के गर्छ, यदि यो कन्डिसन ट्रु भयो भने, यो कन्डिसन ट्रु भयो भने यो डिस्प्ले हुन्छ। यदि यो कन्डिसन भएन भने के गर्छ, प्रोग्राम यहाँबाट टर्मिनेट हुन्छ, एक्जिट हुन्छ, अगाडि बढ्छ। यसले भन्न खोजेको यसलाई हामी एरर चेकिङ भनेर भन्छौँ। यो राख्नै पर्छ भन्ने छैन, तर it is good practice if we are put inside our file handling. Closing file, हामीलाई फाइल क्लोज गर्नु छ भने, एउटा मात्रै फाइल क्लोज गर्नु छ भने हामी एफ क्लोज प्रयोग गर्छौँ। हामीले एउटादेखि धेरै प्रकारका फाइलहरू बनाएका छौँ फाइल ह्यान्डलिङ अन्तर्गत भने त्यो फाइलहरू मध्येमा हामीलाई सबैलाई एकैचोटि क्लोज गर्नु छ भने एफ क्लोज अल भन्ने स्टेटमेन्ट हामी प्रयोग गर्छौँ। यसको काम पनि यही नै हो। अब यो केही प्रोग्रामहरू छन्, यो मैले के गरेँ उसमा हाम्रो डेभ C++मा गरेर डिस्प्ले गराउँछु। अहिले तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर मैले यसलाई प्रेजेन्टेसनमा राखिदिएको छु। यो फाइललाई स्क्रिन पज गरेर के अरे लेखेर प्र्याक्टिकल गर्नुहोला। यो फाइलको पहिलो भाग हो अनि यो लास्ट है। यो यहाँ अलिकति ब्रिफिङ गरेँ मैले। यो राइट मोडमा खोलिएको छ फाइल, यो कुरो बुझ्यो नै, यो राइट मोडमा खोलिएको छ। अनि कन्डिसन यहाँ गएर एरर चेकिङ गर्यो, एरर चेकिङ गर्यो अनि यहाँबाट प्रोग्राम टर्मिनेट भयो। यदि यो फाइल ठिक छ, यहाँ यो कुनै पनि एरर छैन भने यहाँबाट प्रोग्राम जम्प गरेर यहाँ आउँछ अनि यहाँ आएर जे जे यसले निर्देशन दियो त्यो त्यही कामहरू यहाँ गरिन्छ। स्क्यानएफको काम थाहा छ। प्रिन्ट एफ को काम के हो भने फाइललाई, फाइल भनेको फाइल पोइन्टर जुन हामीले बनाएका छौँ माथि, त्योभित्र जुन डाटा टाइपहरू छ त्यसलाई रिड गर भनेर भनेको। अनि एफ क्लोज राख्यौँ। यो सिम्पल एउटा प्रोग्राम भयो। अनि त्यसपछि अर्को फाइल हेरौँ हामी। अर्को फाइलमा रिड, अब त्यो डब्लु त्यो राइट मोडमा हामीले जुन student.txt भन्ने जुन फाइल राखेका थियौँ त्यो फाइलभित्र हामीले के के राखेका छौँ, के के राख्यौँ हो त्यसलाई रिड गर्नको लागि यो फाइल प्रयोग गरिन्छ, यो सिस्टम प्रयोग गरिन्छ। र त्यसमा फेरि जस्तै ल हामीसँग मानौँ के अरे 10वटा फाइल थियो, 12वटा 13वटा फाइल थियो भने हामीले यो मोडमा फाइल रिड गर्दाखेरि उसले एउटा मात्रै फाइल रिड गर्छ है, जो सुरुमा आउँछ त्यो मात्रै रिड गर्छ, सबैलाई रिड गर्दैन। त्यसको लागि फेरि सबै रिड गर्नलाई के गर्नुपर्छ भन्ने प्र्याक्टिकल पार्टमा हामी हेरौँला। अनि त्यस्तै गरेर यसको सेकेन्ड पार्ट भयो। अनि अहिले मैले भनेको मल्टिपल डाटा अबलाई हामीले रिड गर्नु पर्यो भने हामी त्यहाँ एउटा नयाँ स्टेटमेन्ट थप्छौँ, जुनलाई हामी फर लुपिङ भनेर भन्छौँ। फर लुप लगाउँछौँ। फर लुप गरेर हामी 10वटा छ, 20वटा छ, कतिवटा छ भनेर हामी त्यसलाई राख्न सक्छौँ। जस्तै अब यहाँ हामीले यसलाई रिड मोडमा खोल्यौँ। रिड मोडमा खोलेर।